बाट x र y को मान कसरी पत्ता लगाउन सकिन्छ? जस्तै प्रश्न छ 7x plus 8y बराबर -1 and 10x plus 15y बराबर -5 दिएको छ प्रश्न। सोलुसन, यो 7x plus 8y बराबर -1लाई समीकरण 1 मान्नु होला। त्यसपछि अर्कोलाई 10x plus 5y बराबर -5लाई समीकरण 2 मान्नु होला। त्यसपछि अब यसलाई कसरी गर्ने त? समीकरण 1लाई चाहिँ हल गर्नु होला। समीकरण 1लाई हल गर्दाखेरि समीकरण 1 भनेको कति छ? 7x plus 8y बराबर -1। अब यसलाई चाहिँ यो 8yलाई उतातिर बराबर भन्दा त्यो साइड लगेपछि साइन चेन्ज हुन्छ, -8y हुन्छ। यो जस्ताको त्यस्तै, अरू यो जस्ताको त्यस्तै छ। त्यस्तै गरी x बराबर यो यतातिर गुणनमा छ भने त्यो साइड गएपछि भाग हुन्छ, यसलाई समीकरण 3 मानिदिनु होला। त्यसपछि के छ? x को मान समीकरण 2 मा राख्दा, x को मान समीकरण 2 मा राख्दाखेरि समीकरण 2 कति छ? यो 10 छ, त 10 जस्ताको त्यस्तै आयो। x को ठाउँमा यो भ्यालु रिप्लेस गर्नुपर्छ, -1 minus 8y by 7 अनि यो प्लस यो 15y को y बराबर -5 जस्ताको त्यस्तै। त्यसपछि के छ? यसले गुणन गर्नु होला। 10 इन्टु -1 भनेको -10, 10 इन्टु -8 भनेको -80, अनि यो y को y by यो तलको 7 को 7, यो टर्म र यो टर्म जस्ताको त्यस्तै छ। त्यसपछि यसलाई लस लिनु होला, लस 7 आयो है। अब सजिलो तरिकाले यसले यसमा चाहिँ गुणन गर्नु होला, 7 इन्टु 15 y अनि यो जस्ताको त्यस्तै, अनि यो होल यहाँदेखि यहाँसम्म गरेर 7 लेख्नु होला। त्यसपछि यो -10 को -10 माइनस 80 y को 80 y प्लसको प्लस 7 इन्टु 15लाई गुणन गरेर 105 y हुन्छ बराबर -5लाई उतातिर गएपछि यो चाहिँ केमा जान्छ? गुणनमा जान्छ। -10 प्लस अब यो के अरे माइनस र प्लस माइनस हुन्छ, 105बाट 80 घटाएपछि प्लस 25 हुन्छ, y को y बराबर यो 7 5 35 माइनस 35। त्यसपछि यो 25 y को 25 y, यो माइनस 35 को माइनस 35, यो माइनस 10लाई बराबर भन्दा त्यो साइड लगेपछि प्लस 10 हुन्छ। त्यसपछि y बराबर यो घटेर माइनस 25 आयो, यो 25 छ भने यो तल जान्छ 25मा, y को मान -1 आयो। त्यस्तै गरी यो भ्यालु चाहिँ केमा राख्नु पर्यो? अब y को मान समीकरण 3 मा राख्नु होला। y को मान समीकरण 3 मा राख्दाखेरि के आउँछ त? समीकरण 3 कति छ? -1 minus 8y by 7 छ। यो -1 को -1 माइनस 8 अनि y को ठाउँमा -1 चाहिँ भ्यालु राखेको हो। -1 को -1 minus into minus plus भइहाल्छ, 8 एकान 8 बाई यो 7, यो -1 प्लस 8 7 हुन्छ, बाई तलको 7 जस्ताको त्यस्तै। यसलाई भाग गरेपछि 1 आउँछ। अब यसलाई जाँच्नु, जाँच्दाखेरि के हुन्छ त? समीकरण 1 मा कुनै दुईटा समीकरण मध्ये कुनै एउटा समीकरणमा भ्यालु राख्नु होला। जस्तै समीकरण 1 यति छ, 7x plus 8y बराबर -1, 7 को 7 इन्टु यक्सको ठाउँमा 1 आएको, यो यक्स होइन कि यो इन्टु हो, प्लस यो 8 को 8 इन्टु वाइको ठाउँमा -1 भ्यालु आएको हो, बराबर -1 जस्ताको त्यस्तै। यो 7 को 7, 7 एकान 7 अनि प्लस माइनस माइनस 8 एकान 8 बराबर -1 जस्ताको त्यस्तै। 7बाट 8 घटेपछि -1 माइनस 1 बराबर -1। यो चाहिँ हामीले निकालेको एक्स र वाइको भ्यालु ठिक छ भनेर बुझ्नुपर्छ। धन्यवाद।